फाइनल चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। म चाहिँ रुममा आएको थिएँ कि बुटसुट लाउन, झोला सोला लिन, झोला चाहिँ खाली भयो सबै। अब चाहिँ बुढोले कता मन्दिरमाथि कहाँ ताल हो कि के छ भन्दै थियो कि अरे। उनीहरूले त बाइक साइक स्टार्ट गरिसकेको छ। कहाँ हो बाबु? त्यही एउटा मेरो चाबी चाहिँ यहीँ छ बाइकको। अब हामी चाहिँ यहाँबाट निस्किन जाउँ, हेलमेट सेलमेट लगाएर एडाप्टर हाल्छु, अनि त्यति बेला भेटौँला। चाउला। ल केटा, यहाँ तेल हाल्ने कार्यक्रम। कति गयो हजुरकोमा? कति गयो अरे? 4 लिटर। यसकोमा कति जाँदो रहेछ? ए केटा, जोमसोमको बिहानको भ्यू। मेरोमा पनि 4 लिटरै हालिदिनु। बस्नु है, म खोल्छु। कति गयो रे साथी तिम्रोमा? हँ? कति गयो रे तिम्रो?
खै त्यो कति लिटर गयो दाइ त्यो? 5?
5।
लगभग 3 लिटर गयो।
यहाँ कति छैन 2 लिटर।
2 लिटर त छ त्यहाँ।
जे पाइदियो, 1 लिटर होला।
मासाले छैन रे मुला।
ए हो।
जलनी हो सबै है।
1 लिटर चाहिँ धेरै हुन्छ।
ल केटा, यहाँ तेल हालेर जल्दी जानुपर्ने हुन्छ। ल केटा, अब चाहिँ हामी यहाँबाट चल्दै कता जाने हो मलाई चाहिँ थाहा छैन। हजुर अगाडि हिँड्दैन है, दाइ चाहिँ कता मन्दिरतिर भन्दै थियो अरे। दाइले अगाडि जाँदै हामीलाई थाहै छैन। जानु जानु हजुर अगाडि। ल केटा, हामी चाहिँ लगभग जोमसोमबाट माथि हिँडिसकेका छौँ। अप्पर चाहिँ गइन्न कि, तर हल्का दाइले कागबेनीबाट कता हो मन्दिरको बाटो जाने भन्दै थियो, त्यो बाटो चाहिँ दाइ नि गएको छैन अरे। हेरौँ कता हुन्छ अब। ओहो, धुलो फाल्यो। हिजो चाहिँ म चाहिँ औडै ढक भएको छु कि मा। ओहो। माथिको। हिजो चाहिँ औडै ढक भइएछ, नसोचेकै ढक भइएछ। लगभग म कति घन्टा सुतेछु सुनाइदिउँ केटा हो, 12 घन्टा सुतेछु। 12 घन्टा सुतेछु कि म खै। त्यस कुरा मुस्ताङमा अहिले दिउँसो चाहिँ त्यति साह्रो जाडो छैन, जाडै छैन भनौँ ल। दिउँसोमा चाहिँ घाम लाग्यो भने चाहिँ बबालै गर्मी हुँदो रहेछ, राति र बिहानमा चाहिँ जाडै हुँदो रहेछ। त्यही कुरा अहिले आउँदैछ भने कोही भने चाहिँ राति र बिहानको लागि चाहिँ अनि राइडको लागि चाहिँ ज्याकेट स्याकेट हालेरै आयो हुन्छ। हामी चाहिँ मैले त हालेको थिएँ, हाल्न त एउटा कपडा, एउटा दुइटा कपडा, तर त्यति साह्रो त्यो जाडै छ नि, कपडा त हालेको थिइनँ। त्यही पनि अब दिउँसो चाहिँ छैन गर्मी, के अरे जाडो, राति बाइक राति चाहिँ छ यार। Right, look at the view, guys. यहाँको चेकपोस्टमा चाहिँ केही नि भन्दैन होला सायद। भन्दैन यहाँको मान्छे। बाइक चाहिँ तिनटैको मक्खन कुटिरह।
बाइक कुदिहाल्ने भयो, मेरो अफ भयो कि फेरि के भयो फेरि अब नतातेर हो कि। जे होस् मान्छेहरू छ अहिले नि, सिजनमा जस्तो छैन तर छ मान्छेहरू छ। र त्यही हो केटा, हामी चाहिँ अहिले चाहिँ जङ्सनबाट हल्का अगाडि आइसकेका छौँ। हामी चाहिँ त्यो कागबेनी जाने बाटोतिर गसी तल या माथि जान्छौँ होला, त्यति बेला भेटौँला यार। ओए ओए औडै मात्र आयो आँखामा यार। ल केटा, हामी चाहिँ यो मुक्तिनाथ जाने बाटोमा आयौँ, आउन लाग्यौँ। ल गक्स लाउनु पर्छ क्या यार, औडै हाने त मेरो त आँखामा यार। राइट, म त गक्स लाउँछु यार। केटा गक्स लाउनु पऱ्यो, औडै हाने क्या आँखामा। तल्टिन्छ। राइट, बबाल छ यार। यहाँबाट यता होला। ल केटा, त्यही हामी चाहिँ मुक्तिनाथ जाने बाटोतिर गइएन कि, यता कागबेनी जाने बाटोतिर आइयो। हावा चाहिँ मिठो चल्यो यार। त्यही एउटा जोस्टीमा चाहिँ आयो भने बाइक चलाउँदा चाहिँ एउटा ज्याकेट चाहिँ लाएरै आऊ। खोइ पानी परेको क्या हो, एउटा ज्याकेट चाहिँ लाएरै आऊ केटा हो। अब बुढोहरूले यिनीहरूले यो दुईजनाले चाहिँ बुढो र यो उमेरले चाहिँ केटाहरूले चाहिँ गोप्रोबाट भ्लग बनाइरहेको छ नि त। उमेरले चाहिँ पुरानो दाइकोबाट हो क्या, बुढोको त आफ्नै भइहाल्यो। अनि यिनीहरूले त्यस दुईजनाले चाहिँ मोबाइलले चाहिँ स्पिकरमा भन्नाले मोबाइलबाट चाहिँ के भन्छ त्यसलाई, कस्तो नाम नआएको, इयरफोनमा गीत सुन्दै हिँडिरह, आफू चाहिँ अब यत्तिकै हो। ए यहाँबाट अफरोड छ क्या यार, कि के हो? यताको चाहिँ अफरोड भयो नि त्यति साह्रो हार्ड अफरोड छैन क्या, नर्मल अफरोड।
झाडे रहेछ क्या। मलाई थाहा छैन है केटा, यो एडाप्टर राम्रोसँग भयो कि भएन, के हो कसो हो, मलाई केही थाहा छैन। कहाँको बाटो यस्तो? हामी त सिधै मन्दिर आइयो कि के हो? काग पनि रहेछ। ओ यहाँनिर मेरो फेरि टाउको ठुलो छ कि केटा यार। जे होस्, म मुस्ताङ कतिचोटि तिन चारचोटि आएँ, यता चाहिँ आएको थिएन यार, फर्स्ट टाइमै हो यार। है लौडा गिटी रहेछ यार। झन्डै मुन्टेको छ। फेरि मेन रोड आइयो त। कता आइयो कहाँ आइयो केही थाहा छैन। यहाँबाट माथि होला लागिरहेको थियो। है, हल्का पछाडि नै हिँड्छु यार, डर धुलो आयो। एकछिन है केटा, हेर्छु तल। OMG, what the fuck man, what is this? हट बवाल। झर्ने बेलामा एक स्टोरी हाल्न पर्छ। ए भाइ। हट, हावा चाहिँ मिठो चल्यो है।
यहाँबाट माथि हालेको कि के हो कि उताबाट हालेको? ए मैले त त्यहाँबाट माथि हाले जस्तो देखेँ क्या, कि त्यहीँबाट हो? यहीँबाट हो क्या यार? अँ ए नरहेछ, बुढोले त्यहीँबाट हाले जस्तो लाग्यो। त्यो त ऊ पुगिसकेछ। सही हो।
बाइक भुरभुर भुर गरेछ है।
अँ अँ तिम्रो पनि गरे त्यो जसको पनि गर्छ।
है।
ल केटा अहिले चाहिँ हामी यहाँ आइयो के अरे, अब यहाँबाट कता हुन्छ थाहा छैन, एकछिनमा भेटौँला होला। ल केटा चल्ती अब यहाँबाट नि फेरि हट करायो मलाई ढिलो हिँडिस् त यहाँ हुँ भनेर। कहाँ हामी रेस खेलेको र आनन्द भ्यू हेर्दै जाऊँ न भन्ने कुरा हो के अरे मेरो चाहिँ करायो। कता हो सोल्टिनी एक्लै, कता गयो यार मुला बुढोहरू यता गयो कि कता गयो? जे होस् यो चाहिँ लामो भ्लग हालिदिन्छु अब, जति मिनट सुकेको होस् बाल भन्नु। त्यहाँ रहेछ। ल यार केटा हिमाल।
उता अहिले उता पनि जाने हो।
कता
के रे दाइ, मैले हिजो बेलुका भनेको तपाईँलाई
यहाँ चाहिँ के गर्ने ड्रोन?
के ताल रे दाइ त्यो?
डुम्बा ताल के
धुम्बा होइन कि त्यो अर्को? होइन, मैले भन्थेँ त बेलुका क्षमा ताल हो र के ताल रे, उता तलतिर हो त्यो त अहिले।
एउटा बाइक साइड लानु पऱ्यो, बाइक साइड लाउनु पऱ्यो। अहिलेलाई चाहिँ ड्रोन सर्ट हेरौँ ल, अब ड्रोन सर्ट खिचेर अनि चल्दैछ फेरि।
देखेछस् नि, यस्तो बाटो हो क्या, त्योबाट माथि पुग्ने,
त्यो रातो के हो? त्यो रातो बोर्ड जस्तो, गेट जस्तो।
त्यहाँबाट माथि हो। लगडा हामी चाहिँ अलिकति जोङ गाउँभन्दा हल्का माथि पुगिसकेका छौँ। यहाँबाट हामी ड्रोन सटहरू खिच्छौँ र अझै पनि हाम्रो पारिपट्टि चाहिँ मुक्तिनाथ देख्न सक्छ होइन।
म बोल्दिनँ क्या, बुढै बोल्छ। मुक्तिनाथ चाहिँ त्योहरू
पारिपट्टि छ है, होटलहरू देख्न सक्छ। अनि यो चाहिँ पक्का गाउँ भाइब्सै रहेछ क्या भाइ।
माथि चाहिँ फेरि
यस्तो चाहिँ मैले एकदम धेरै पछि देखेको यो सिन के। यस्तो हेर, पहिला पहिला गाउँघरतिर याद गर्थिस्, यस्तो आउँथ्यो नि त। यो चाहिँ धेरै पछि देखेँ मैले चाहिँ। के कुरा छोड्थ्यौँ, ड्रोन सट हानौँ।
म बोल्नै पर्दैन क्या, एकचोटि बुढो बोलेपछि भइहाल्यो त। त्यही केटा ड्रोन सट हान्छ बुढोले अनि फेरि चल्दिन्छ। ल केटा हाम्रो आजको डेस्टिनेसन के को हो ल यो मूर्ति दाइ?
यो अब मन्दिर नि अब होइन, पूजा गरेपछि बल्ल खोल्छ के।
मुखै छेकिया त। हो।
ठुलो पूजा हुन्छ यता अनि बल्ल खोल्छ। झन् त्यही हो,
मुखै छोपेछ क्या।
झन् त्यही हो क्या, पूजा नगरेसम्म खोल्दैन।
होइन त नि हो।
टाउकै ल्याएर हाल्दैन पूजा नगर्नेसम्म, पछि ल्याएर हाल्छ टाउको।
केटा अब फेरि फर्केर जानुपर्ने भयो। यताको भ्यू गाउँै रहेछ त अनि चिटिक्क।
के गाउँ हो त यो?
सेल्फी हाने हान्ने होइन बाबु हाम्रो सेल्फी। हामीलाई त सुहाउन्न कि सेल्फी हाल्यो नि है।
अनुहार हेर्न स्वर्ग जस्तो छैन तेरो।
छ छ छ तेरो नि मेरो नि। केटा त्यही अब फेरि फर्केर जानेवाला छौँ हामी।
होइन जाने माथि
अघि त्यहाँ यही बाटो होइन त नि।
यता पनि यताबाट हेर, त्यहाँनिर बाटो होइन, त्यो ढुङ्गा छातीको बुढोमा।
ल केटा चल्दैछ फेरि अब यहाँबाट नि। यो भ्लग नि मलाई के भन्छ अरे बन्ने भयो यार 30-40 मिनट के, तर केही छैन ठेक केटा मुस्ताङ अन्त पोखराको अरे के। अरू जे भने बाइक नबिग्रे, बाइक र तेल नभए हुन्थ्यो, त्यो दुइटा भयो भने चाहिँ औडै हुन्छ यार। ए बुढोहरू त कहाँ पुगिसकेको छ त यार। त्यस बुढोले चाहिँ बाटोहरू खोजिरहेको छ। अघि चाहिँ हामी यहाँ यही बाटो माथि आएको थियौँ कि, यो बाटो नरहेछ कि, फेरि फर्केर फेरि उताबाट जानुपर्ने भयो। त्यही एउटा केही छैन, घुम्न आएको हो नि त। अब हिजो नि जान त गइयो, बुढोले कता कता लग्यो जङ्गलतिर, तर बेलुका चाहिँ लास्टै थकित भएर सब ढुस भइयो क्या, त्यो हिँड्ने आँटै आएन कि। अनि बेलुका चिसो नि त्यस्तै भएको थियो, त्यो भएर नि आँटै आएन, मार्फा सार्फा नि गइएन, सिधै होटेलमा खाइयो सुत्यो। आज नि खास बिहानै उठ्ने कुरा भएको थियो के अरे, बिहानै उठेर हिँड्ने कुरा भएको थियो, अब उठेको उठै भयो। ए केही छैन। ओमेले चाहिँ बाइक भुरभुर गऱ्यो भन्दै थियो। ए यस्तो रहेछ नि त। एउटा म चाहिँ जाँदै गर्छु अहिले, दर्शक बुढोहरूले भेट्टाइहाल्छ। बुढोहरूले त के भन्ने, बुढोले हाम्रो त बाइक भुरभुर भुरभुर गरेछ क्या, हाइटमा आएर नि होला। आयो।
बाइकले नताने यस्तो गरे यार, के भएको? हेर त। औडै भयो त बाइक त, तान्दै ताने होइन त, उठेर चलाउनु पर्यो यार। कछुवा हिँडे जस्तो हिँडे भाइ, कछुवा। हैट केटा यार, बाइकले तान्दै तानेन यार। ल केटा यार, डेस्टिनेसन आएपछि भेटौँला अब यार। हेर त हिमाल बबाल, सिधै डेस्टिनेसन गएपछि भेटौँला। थैत। हैट केटा, कहाँ आइयो आइयो यार। हे हिउँ त उतै छ त।
माथि बेस क्याम्प।
हेर त बाटो, आमामा तेल चुहियो क्या।
यो सुरुवात हो क्या मुला।
सुरुवात हो रे बाबु।
होइन, माथि अलिक ठिक छ, यति बिति छैन।
खेल्ने होइन रेस इन्डुरो। ल जाम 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 जाम। मेरो चाहिँ तेल चुहियो यार, अरू भन्दा नि। ए, चुहियो चुहियोस् भाले भन चल्दैछ। हट। ए तेलको मैले तल गरेँ क्या यार, तेलको माथि गर्नु पऱ्यो। हट। ए कान्छा, हट। ओह्रालो नि यही झर्ने हो, ओह्रालो त फक हुन्छ यार। केटा ओह्रालो त फक हुन्छ माछ्ने। ए रटिक। हट, हट। हट, आइयो यार यहाँसम्म त यार। त्यो ओमे। हट। हेलमेटै खोलेर देखाउँछु केटा पख। ल। हट। ओ बाबु। वे, वे, वे।
रोक।
म यहाँ हिउँमा गएर बस्छु पख।
ल केटा, म चाहिँ हिउँमा जान्छु त। ए आमा, ए आमा, ए आमा, साथी औडा छ यहाँ त। ओइ हिउँ होइन यो, हिउँमै आइयो त। त्यहाँ ल राख्छ यार, कटाउन त पर्छ यार, अहिले झ्याउ हुन्छ केटा यार। यस्तो हार्ड बाटो छ यार, हेर त अगाडि ढुङ्गा। ओए रन्डीको छोरा, ओए ओए माथिस्किने है। हट। यताबाट हालौँ भने हेर्न केटा, one miss game finish छ, यतैबाट हाल्छु। हट। हट। अहिलेसम्मको एक्सट्रिम होला यार, माचिक्ने। हट। हट, डेन्जर गर्मी भयो, म त हिउँमा पल्टिन्छु। हट केटा, ल एकछिनमा भेटौँला फेरि। ल केटा, बुढोले हाले है, हाले हाले बुढोले। अनि बाबु हेलो। ल केटा, बुढोले हालिदियो उमेको नि। दाइ चाहिँ यहाँ हिउँमा एकछिन अब चाक राख्छ। वे मान्छे आइसले हिउँ रहेछ नि त केटा, यस्तो ल्याप्पै छिर्नेवाला रहेछ। बस्छु नि यहाँ बालो। ए रन्डीको छोरो, आतु आतु माचिक्ने च्याक्कै चाप जाने चाक जानेवाला हिउँ रहेछ यार। ए चिसो भयो। ल केटा, अब एकछिन कता जाने कुरा हुन्छ अनि भेटौँला फेरि। थैट डेन्जर हाइटमै आइएछ यार, हेर त केटा। हट। के रे दाइ? ल केटा, हिउँमा त बस्दिनँ भयो, लास्ट उस हुँदो रहेछ चिसो। ल केटा, प्रयास जारी छ। झऱ्यो यो त यार। हट केटा, जाडो हुन लाग्यो त, उ त्यहाँ नि हिउँ रहेछ हल्का, उ त्यहाँ नि रहेछ हल्का हल्का। आयो साथी आयो। त डेडली बाटो छ यार, मा कसम यो हेर्दा हल्का मात्रै देखायो हो होइन केटा हो। यस्तो डेडली डेडली ढुङ्गा छ भने त अब तिमीहरूलाई के थाहा। हेर त यहाँ ढुङ्गा ढुङ्गा। अब यताबाट हालौँ भने हेर्न, यताबाट सिधै यता गयो होला भन्ने फेरि गाह्रो छ केटा यार। बुढोले हाल्न लाग्यो। राइडरै चाहियो होइन? यता ढुङ्गा। हट, हाल्नु हाल्नु। ल केटा, म चाहिँ यसको बाइक हालिदिन्छु अब। यो चाहिँ आयो बल्ल बल्ल। बुढोको पालो। कस्तो थियो बाबु दादाको चलाइ?
कसको?
दादाको।
चल्दैथिस्।
ए त्यही भएर साथी आऊ त ल्याइदेऊ त।
ए म त कसम भएको थिएन, डेन्जर थके लाग्यो क्या माछी क्या हालेको त। बुढो नि थाको।
फर्की मलाई।
यस्तै बाटो भयो भने त म पुग्दिनँ।
हाँ? ढुक्क भ्लग त हार मानेर बसिसक्यो। हिउँमा बस नि साथी, हिउँमा।
हँ?
हिउँमा।
कहाँ साथी चाक चिसो नआउने?
अँ के म त जमेको हिउँ होला भनेर बसेको।
साथी? गाह्रो न।
खै खै बुढो आयो आयो।
यस्तै हो भन्न माथि त आज पुग्न। अनि यस्तो रहेछ क्या यो मुजी हाइटले गर्दा नि धोका खाइदो रहेछ क्या।
कहाँ कम हाइटमा छौँ हामी, ए आमा कम हाइटमा छौँ हामी, ए आमा। हाइटकै कुरा गर्ने हो भने त हामी यस्तो हाइटमा कोही पनि छैन होला। ल मान्छेहरू त्योसम्म त्यहाँसम्म चाहिँ छन् ल होइन, त्यहाँसम्म चाहिँ छन्।
त्यहाँबाट धेरै माथि छौँ त हामी, हेर नि त्यहाँ।
अनि आयो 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 अब त ल केटा, अब सल्लाह हुन्छ यहाँ माथि जाने कि नजाने भनेर। यो त टायर घुमेको आयो। ल
त सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन।
गइदिउँ गइदिउँ अब यहाँसम्म आएपछि गइदिउँ अब माथि।
कहाँ जाने त हो त माथि।
हो ढुक्क, चल चल भाइ चल।
नमिल्ने हो कि नजाने कि माथि।
ल केटा, म त कहाँ हो कहाँ हो, माथि चुचुरामा आइसकेँ यार, बाइक यहाँ छ। बुढोहरू कहाँ हो त्यहाँ, त्यही होइन। हट केटा, वाइल्ड एक्सट्रिम छ यार बाटो यार। होइन मैले चाहिँ राम्रै हालेको थिएँ, तर मैले हाइट भेटाएर नराति किन भन्नुपर्दा दुइटै खुट्टा भेटाउँछु नि त मैले डटमा नि। ओमेले चाहिँ हाइट भेटाएको छैन क्या, ओमेले चाहिँ हाइट भेटाएको छैन, अनि त्यही भएर गाह्रो भएको छ कि। अब यता छेउछेउतिर हाल्यो भने सिधै मुनि गयो होइन, कुना कुना हाल्नुपर्छ कि, कुना कुनामा फेरि वाइल्ड ढुङ्गै ढुङ्गा छ क्या केटा। हिउँ त यहीँ यहीँ छ यार, यहीँ नै छ हिउँ। जिन्दगीमा यस्तो एक्सट्रिम भएको थिएन होला, कसम वाइल्ड एक्सट्रिम छ कि केटा। मुस्ताङमा नि यति माथि हाइटमा आइन्छ भन्ने सोचेको थिएन, आइयो जिन्दगीको ओरेटोमा। त्यो केटाहरूलाई म एकछिन यहाँ अब रेस्ट गर्छु होइन, एकछिन हल्का यो सास फेर्न नि हल्का कस्तो कस्तो भयो जस्तो लागिरहेको। त्यो होपफुल्ली तिनजनामा मध्ये चाहिँ कसैलाई केही नै नहोस्, राम्रैसँग फर्किन पाऊँ भन्दै दाईहरू आएपछि भेटौँ ल। त्यहाँ प्रयास जारी छ हाम्रो उमेश साथीको, प्रयास जारी छ केटा हो। त्यही नै होला, अब दाईहरू यहाँ आएपछि भेटौँ ल। अझै माथि गइन्छ होला जान त नि छैन। यता हेरेर ल हजुर टप 10 हो भन्।
ए मुजी के टप लाडो तँलाई टप 10 भन्नु मुजी।
ल केटा फाइनल्ली ढुक्क भ्लगको गुलासुला सब बाउडेर मर्न लाएर जान्न भने।
ए म सक्दिनँ कि बुढो, अब त
खै दाइ एक्सट्रिम हाल्ने र मुखमा भयो नहालौँ
त्यो पानी दिनु, पानी हामीहरू औडै थकै लागिसक्यो।
ल केटा ढुक्क भ्लग्सको चाहिँ फाइनल्ली यहाँभन्दा माथि जान्न म, मरे नि जान्न, पैसै दिए नि जान्न भन्ने।
जान्न पैसा दियो भने जान्न के केटा, बाटो माथि त्यहाँ भ्लग हेर्दा सजिलो होला होइन, लाडो मुजी आएर तल ल मुजी थाहा हुन्छ। ए गुला हामी त पतुर सतुर मुजी।
तर हामी त फेरि नाम पत्तुर नाम पत्तुर भयो नि त्यस्तो।
ल गाह्रो भएको छ छैन तँलाई ल भन्।
मलाई त भएन।
यता नाटक गर्छस्।
ल मैले त्यहाँबाट घुमाएर ल्याउने बेलासम्म एकचोटि रोकेँ, त्यस्तो कुरै गर्ने हो भने त तिमीले तिनचोटि रोक्यौ। के खिच्छौ?
तिम्रो हाइट छ नि त साथी, मेन भनेको हाम्रो हाइट पनि छैन।
अनि त्यही भने
अनि दोस्रो कुरो के भयो भन्दाखेरि माथि भेट्दै भेट्दैन जान्न के बुढो, ए कहाँ हाल्न लाग्यो यार, ए बुढोले बाइक हालिदिनु लाग्यो जबरजस्ती।
ल केटा म चाहिँ जान्छु सुई सुई अब।
म त सक्दिनँ के।
ल केटा चल्दैछ अब यहाँबाट नि। आशा गर्दछु आजको एडप्टर चाहिँ राम्रै आएको छ होला। यस्तो खतम छ बाटो केटा हो, तिमीहरू यहाँ आएर चला, तिमीहरूको हात पाखुरा दुखेर मर्छस् होला।
बाटै छैन त। ए थरीवटा वाइल्ड छ बाटो यार, वाइल्ड। के अरे बुढो त त्यो त आउन्न क्या अब त्यहाँबाट, थाहा भएको कुरा। त्यो त आउन्न अब त्यहाँबाट। आउन्न के अरे त्यो त्यहाँबाट अब।
आउँछ। पाइज भनेको मादर कुल्ली।
ओए हेलमेटै खोलेर बसिसक्यो त्यसले।
यताबाट ढ्याङ्ग हाल्यो।
त्यता फेरि छेउछेउ हल्का डर लाग्यो।
आइसक्यो। सकिसक्यो भनिरहेको छ यार।
हट। उफ, हट। फेरि त यहाँबाट एक miss, no one miss camp finish भयो केटा। म त कुना कुनै हाल्छु। बाइक हिँडेन। ऊ त्यहाँ त्यस्तै रहेछ फेरि। यस्तो भयो फेरि यहाँ यार। पछाडि जान्छु बरु। खाल्टोमा छिरो। यस्तो खाल्टोमा छिरो यार। कसरी सकिन्न उचाल्न नि। म चाहिँ कस्तो खाल्टो परेको यार। ल केटा, म एकछिन बाइक निकाल्छु यार। हैट। केटा, मैले चाहिँ बाइक झिकेर यहाँ राखिसकेको छु होइन, टक्क पारामा। ऊ के हो त्यो रातो? ए केही नरहेछ। फेरि ओमीले सकेन अरे, फेरि ओमीको बाइक ल्याइदिनु पर्ने भयो। यस्तो यार। ओइ रन बाबु, सोल्टी त त्यहीँ ढलेछ क्या। त्यही केटा, फेरि ओमीको बाइक माथि ल्याइदिनु पर्ने भयो। ल केटा, फाइनल्ली मैले चाहिँ ओमीको बाइक फेरि यहाँ माथि चुचुरोमा लिएर आइदिएँ।
मासला फेरि आफ्नो बाइक लिन जानुपर्ने उहाँ यार। यो थट उफ हट। मलाई चाहिँ मजै आइरहेछ केटा, मजै आइरहेको छ नढाँटिकन भन्नुपर्दा होइन, किनभने मैले हाइटले पनि भेटाएको छु र मलाई म चलाउनु पनि मजा आयो क्या। तगडा यो यहीँ छ यार, ल सलक्कै बबाल बबाल बबाल। त्यही एउटा। अनि यो भ्लग चाहिँ फिल्मै हुनेवाला छ, लगभग 1.5 घन्टा जति 1 घन्टा जतिको फिल्मै हुने भयो यार। थैट, अब आफ्नो बाइक लिएर आउनु पऱ्यो। लगडा हामी चाहिँ धेरै नै माथि आइसकेका छौँ, फेरि फेरि गिभ अप भन्छ यार।
नाटक नपार, अहिले त मुजी आफूले धरी हो त्यो लोड भएको मुजीलाई झाउडाउँछु नाटक गर्दा त।
भ्यू त जति माथि गयो त्यति आमा।
तिमीले भनेको हो कि होइन ल त्यो कुरा नि याद।
होइन, मैले यहाँ चाहिँ हल्का गाह्रो छ यहाँ घुम्तीमा। ल हेर नि त, no one miss game finish छ त। त्यही भएर सपोर्ट दिने भए चाहिँ जाम भन्ने कुरा हो, न त नजाम भन्ने कुरा।
नजाम, म दिन्न मुजी तँलाई सपोर्ट। ल थाकिसक्यो, उताबाट हालौँ दिनलाई अरे, बाटो खोज्दै थियो अरे,
के हेर्दै बाटो खोज्दै
उताबाट हालौँ न त नि भाइ दिनलाई। हिमालकै काखमा आइसकियो त साथीहरू, हेर्नु न उतासम्म परेछ रन्डिगन। अनि मुजी चिसो चिसो भएको छैन?
खासै भएन मलाई।
मलाई त औडा यो मुखहरूमा त औडा चिसो भएको छ।
ल त्यही हो केटा, अब यहाँबाट चाहिँ यहीँसम्म आएर रहेछ बुढोहरू, पहिला बुढो र प्रणित। अब यहाँबाट माथि गइन्छ कि गइन्न चाहिँ थाहा छैन है, के हुन्छ भेटौँला एकछिनमा फेरि। ल केटा, खास मैले त्यहाँबाट हो, त्यहाँबाट यस्तरी तल हालेर त्यहाँ बाटोमा हाल्न पर्ने रहेछ, जान्ने भएर त्यहाँबाट यता हालेँ। के भएको होइन फेरि केटा, प्लासला खाएको होइन, के भन्छ अरे त्यो, के भन्छ अरे, यता ल्याउँदै थिएँ कि त्यो पछाडिको टायर हल्का उता गएको थियो, यता गएको थियो, यता कुनातिर गएको थियो, अनि लोटिन्छ कि भनेर यता तान्दाखेरि तल गएको। त्यही केटा हामी चाहिँ धेरै नै माथि, धेरै नै माथि आइसक्यौँ यार, वाइल्ड माथि आइसक्यौँ यार। त यो यहीँ छ, हिमाल यहीँ छ, ए जोमसोम त कहाँ होला र खै। त्यो यो रातो रातो गेट यहाँ छ बल्ल भनेपछि त हामी त आमामामा हेर त, फक। बुढो आउँदै होला, बुढो हो कि को हो, त्यहाँ हाल्दै होला बुढोहरूले बाइक, नत्र म त अब सकेन भने यहीँबाट झारिदिनु पर्ला तल। गियरमा हाल्दा घ्याच घ्याच पर्छ, के गर्नु त, खास बाटो उताबाट रहेछ ऊ, मैले यताबाट उकालो हालिदिएँ फेरि सिट। त्यही केटा हो ल, एकछिनमा बुढोहरू आएपछि भेटौँला फेरि। आजको राइड चाहिँ अति दामी, अति वाइल्ड, नेक्स्ट लेभलै वाइल्ड। अगडा फाइनल्ली हामी चाहिँ आएर होइन बाप्स, एक प्लेट मोमो, यो चाहिँ मेरो लागि रे।
मोमो यो चाहिँ तिम्रो लागि मगाएर राखिदिएको क्या।
त्यही हो केटा, अनि हामी चाहिँ त्यहाँभन्दा माथि गइएन, त्यो बाइक निकाल्यौँ अनि मनी गएला जस्तो छाट लागेन, त्यहाँबाट मनी फर्कियो। बुढो चाहिँ माथि जा
अनि तिम्रो त स्न्याप मैले अघि यहाँ आएर हेरेँ, स्न्यापमै पठाएर रहेछ यहाँभन्दा माथि के अरे के लेखेर पठाएको मैले सेभै सकिन्न अब यहाँभन्दा माथि भनेर
के सकिन्न अब यहाँभन्दा माथि। अनि त्यहाँबाट चाहिँ सकिएन जस्तो लाग्यो, म र ऊ चाहिँ फर्क्यौँ, बुढो चाहिँ माथि गयो कि पुग्यो कि पुगेन,
गयो क्या। बुढोको टावरै लाग्छ छैन,
अझै लागेन
बुढो गएको क्या साथी,
बुढो भनेपछि माथि आज उस्तो उतै बस्छ जस्तो भयो।
उतै बस्छ कि बुढो उस्तै होइन नि।
ल हेरौँ केटा, हामी चाहिँ अब यहाँ खाजा खाएर पोखरा जाने कुरा हो कि रे, म चाहिँ बेनीसम्म हो।
कस्तो बेनसम्म र मलाई बुढो नजाने भएपछि त म लाभा हुन्न, पोखरासम्म कसरी जाने हो र? कस्तो कुरा गरेको भनेको कि तिमीले? तिमी र म भोलि बेनी आम्ला, ल हिँड म आइदिन्छु भोलि बेनी।
आगो नर आगो नर।
ए साथी म एक्लै जानु बेनीबाट चाहिँ यस्तो
ए लामो त्यो कुस्माबाट कति छ उता?
बुढो आयो क्या होइन,
कहाँ आउँछ बुढो? कुस्माबाट उता कति छ?
उसमाबाट टन्नै छ त।
हावा कुरा नगर, हिजै भनेर झन् त्यत्रो। ल केटा त्यही अब बुढो कति बेला आउँछ थाहा छैन, हामी चाहिँ खाजा कुस्मासम्म त जान्छु क्या,
तिमी बेनीबाट उता जान्नु, उसमाबाट कति छिर्ने हो तिमी?
टुपुकोमा
औडा रहेछ यार।
मेन कामै त्यहीँ छ मेरो। अनि
म एक्लै जाने हो कुस्माबाट?
के भयो त नि भनेको के साइको जस्तो, ए आधी घन्टाको बाटो नि यार।
ए अब यार एक्लै सँगै आएर एक्लै फर्काउने ठिकै छ।
म त्यही हो केटा, अब
यस्तोहरूसित राइड आउनु हुन्न केटा, यस्तो सँगै आउनु जाने।
मैले आउने बेलै भने त म आउने बेला बेनीमा बस्छु होला भनेर। त्यही हो केटा, ल आजको लागि यति भन्दैमा see guys in the next video. Ciao.